देखिएन, यहाँ देखिएन, यहाँ देखिएन, यहाँ चाहिँ त्यो जोडे जस्तो देखियो। यो माथि इस्टाब्लिस तर
हाम्रो गाडी कता गयो?
यही सिद्धबाबा।
यसपालि पनि सल्लाहले नै हामीले बजेट आगामी वर्षको बजेटमा फेरि सुरुङ मार्ग लगायतका सम्भाव्यता अध्ययन गर्ने हामीले ल्याएका छौँ। र यो आगामी बजेटमा यो जुन पहिलो जोन छ यसको कुनै न कुनै विकल्प हामी के गर्न सक्छौँ, यसको निर्माण काम आइदर यो या त्यो, कि सुरुङ मार्ग गर्नु पर्यो कि त कटिङ गरेर सुरुङ मार्गको डिस्टेन्स घटाउनु पर्यो, के हुन्छ अल्टरनेट, हामी आगामी बजेटबाट यो काम चाहिँ सञ्चालन चाहिँ गर्छौँ।
यी भन्न लागेको त धेरै मन्त्रीज्यूहरू
सुन्नुहोस् न, अब धेरै मन्त्रीज्यूको कुरा मलाई थाहा छैन। पहिलाको सरकार र अहिलेको सरकारमा पोलिटिकल स्थिति अलिक फरक छ। यो भनेको अब 5 वर्षको लागि बनेको सरकार हो, यो मैले तपाईँहरूलाई धेरै व्याख्या गर्नै परेन। त्यस कारणले यो सरकारले जुन समृद्धि नेपाल र समृद्धि नेपालीको जुन सुखी नेपालीको जुन नारा दिएको छ त्यो सँग खास गरिकन यसको पनि सम्बन्ध छ, किनकि हिँड्ने बाटो यही नै हो र मान्छे यो जोखिमपूर्ण यात्रा जुन उहाँहरू गरिरहनु भएको छ त्यो न यो उहाँहरूको लागि राम्रो छ, न यो जिल्लावासीको राम्रो छ, न यो सरकारको लागि राम्रो भएको छ। र त्यो कारणले विगतका सरकार कुरा छोड्नुहोस्, यसपालिको यो सामान्य प्रधानमन्त्री केपी ओली शर्माजीको यो जुन सरकार छ जसमा हामी उहाँको प्रतिनिधिको रूपमा मन्त्री भएर आएका छौँ, हामी तपाईँहरूलाई विश्वास दिलाउँछौँ यही बजेटबाट हामी काम चाहिँ सुरु गर्छौँ।
डिपिआर बन्छ।
मैले भनिहालेँ नि, कामै सुरु भइसकेपछि डिपिआर बन्छ कि टेन्डर हुन्छ कि कुन प्रक्रियाबाट अगाडि बढ्छौँ, यसपार्टी 100% तपाईँहरू आशा राख्नुहोस्, काम चाहिँ हुन्छ।
भनेपछि
शिलान्यास गर्ने यही वर्षभित्र मन्त्रीज्यू।
तपाईँ यही विभागको इन्जिनियर पनि हुनुहुन्छ।
अहिलेसम्म चाहिँ यो के के हिसाबले चाहिँ अगाडि बढ्दैछ?
विभागको होइन, म इन्जिनियर हो भन्नुहोस् न।
यही विभाग हेर्ने, यही तहको।
इन्जिनियरिङको विद्यार्थी।
अनि तपाईँको आफ्नै एट अ ग्लान्स हेर्दाखेरि त्यो सुरुङ मार्ग नै ठिक कि कटिङमा?
सुन्नुहोस् न, यो अल्टिमेटली केही न केही पोर्सन हामीले सुरुङमा टनेल रोड हामीले बनाउनै पर्छ, टनेल बनाउनै पर्छ। एउटा कुनै यहाँ जुन मैले यो प्राचीन कालदेखि ऐतिहासिक कालदेखि जुन यहाँका कुराहरू छन् त्यो भने त कटिङ गरेर बनाइदिए हुन्छ, तर त्यो चिजलाई बचाउन जस्तो यहाँ मैले सुने सधैँ बिहान भाप जस्तो धुवाँ जस्तो निस्किने गर्छन् सर्टेन टाइमको लागि, चाहे त्यो बर्सात होस्, चाहे त्यो हिउँद होस्, चाहे त्यो गर्मी जुन हो, त्यो चाहे समर चाहे विन्टर होस्, त्यो कुरो केही न केही अब हुन त यो अचेल धेरै प्राकृतिक कारणले पनि हुन्छ, तर वास्तविकता हो के त्यो त हामी पत्ता लगाउन सक्दैनौँ। तर सकभर त्यो चिजलाई नष्ट नगरिकन हामीले के अल्टरनेट व्यवस्था हुन्छ त्यो हामी गर्छौँ। धन्यवाद।
यो विश्वस्त हुने आधारहरू के छन् कि जस्तो यो जनताले के भनिरहेछन् भने सरकारले हामीलाई एम्बुस थापिरहेछ।
विश्वस्त हुने आधार 3 महिना, सुन्नुहोस्, 3 महिनाभित्र
यहाँ फेसबुकहरूको वालहरूमा यसरी मान्छेहरूले प्रतिक्रिया दिइरहेछन् कि हामीलाई एम्बुसमा पारिरहेछ सरकारले भनेर।
हामी एम्बुस थाप्न आएको होइनौँ। एम्बुस थापेबाट यो चाहिँ एम्बुसै हो, जुन हेरिरहनु भएको छ त्यो एम्बुसै हो। यो एम्बुसबाट बचाउनको लागि हामी यो आर्थिक मसानदेखि काम चाहिँ थाल्छौँ। धन्यवाद। एउटा हामीले ब्रिज राख्नैपर्छ त्यो अल्टरनेट कुरामा, अनि यता डाइभर्ट गराएर, अनि यो रोड पनि 3 किलोमिटर भन्ने धेरै त होइन, तर यो उताको स्टेबिलिटी कस्तो
करिब 3 किलोमिटर। अलिक डेन्जर भनेको यही पोइन्ट हो।
यहाँ हामी कहाँ आइपुगेको छ अगाडि?
माथि गएपछि कम्पेरिटिभली एक दुईवटा सानो सानो स्लाइड छ। यो स्टेबल भयो भने माथि चाहिँ कम्पेरिटिभली राम्रो।
एकचोटि यसो गरौँ न, हामी गाडी छँदैछ, एकचोटि घुमेर आउँछ।
हजुर।
र यो दुईवटा फल्ट जोनमा भएको हुनाले यो जुन भूकम्पको कारण पनि फल्ट जोन भन्छ नि, यहाँहरूले सुन्नुभयो होला, त्यो कारण पनि हो। त्यस कारण चाहिँ अलिकति जटिल छ अध्ययन। फेरि अहिले जुन यहाँहरूले भने जस्तो गरेर हचुवाको भरमा यदि चाहिँ यो काम सुरु गर्ने हो भने पछि हामीले पछुताउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ अध्ययन भनेको चाहिँ एकदमै पक्का। अब यो भएपछि किनभने सानोतिनो खर्चले पनि पुग्दैन। यदि हामी यसमा फेल भयौँ भने हाम्रो धेरै ठुलो धनराशि क्षति हुन्छ। त्यस कारण चाहिँ तयारी चाहिँ राम्रै गर्नुपर्छ।
त्यस्तो मन्त्रीज्यूले त 3 महिनामा नतिजा देख्नुहुन्छ भन्नुभयो, यहाँहरूले के भन्नुहुन्छ यहाँ प्राविधिक हिसाबले?
होइन, अब यस्तो हो, अब सक्दो हामीले प्रयास गर्छौँ, सक्दो प्रयास गर्छौँ प्राविधिक हिसाबमा।
भन्ने छ। त्यो बेलसम्मै चाहिँ नि यस्तै खालको फर्मेसन छ। यो फर्मेसन कस्तो हो भनेर भन्दाखेरि अल्टरनेट लेयर अफ यो चाहिँ नि स्यान्डस्टोन र मडस्टोन छ। अनि त्यसको थिकनेस पनि अब ऊ इन्भेस्टिगेसन गरे अनुसार चाहिँ नि 1 मिटरदेखि बाक्लो 5 मिटर। त्यो मडस्टोनको भित्रबाट पानी माथि चाहिँ नि अस्ति ड्रोन सर्वे पनि गरेको छ, माथि चाहिँ फ्र्याक्चरहरू थुप्रो रहेछ, त्यहाँबाट फ्र्याक्चरहरू धेरै रहेछ। अनि त्यहाँबाट पानी छिरेर कसो कसो त्यो मडस्टोनलाई भेटाउने रहेछ। अनि मडस्टोन चिप्लेर निस्केपछि अनि त्यस माथि रहेको चाहिँ नि स्यान्डस्टोन चाहिँ नि टप्लिङ भएर खस्यो, त्यो सम्भावना छ। अनि यो चाहिँ दुईवटा थ्रस्टको बिचमा छ। एउटा चाहिँ हामी मेन फ्रन्ट थ्रस्ट भन्छौँ, त्यो सकेपछि सुरु भयो। त्यसपछि अर्को यहाँ अर्को स्पेसल एउटा थ्रस्ट रहेछ फल्ट, त्यो भनेर भनेको जुम्सा थ्रस्ट भनेर भनेको चाहिँ त्यो तिनाउकै किनारा छ। अन्त दुईवटा थ्रस्टको बिचमा यो त अलिकति भल्नरेबल जोनमा छ, अलि अप्ठ्यारो जोनमा छ, चलिरहेको जोनमा भयो।
एकदम डाइनामिक छ कि चलिरहेको हुन्छ यो।
अप्सन त्यो भयो,
काट्ने अलिकति सब पार्ने फेरि यस्तो गर्ने, हरेक एल बनाउँदै काट्दै
खर्च चाहिँ लाग्छ। अर्को भनेको टनेल, दुईवटा बाहेक त्यसको विकल्प छैन।
यो जम्मै हेर्नु अब जम्मै
अन the spot निकाल्न पनि टाइम लाग्छ, त्यस्तो खालको चाहिँ भयो। त्यहाँबाट अब यसको चाहिँ विकल्पको चाहिँ तयारी त गर्नु पर्ला, तर त्यति ठुलो त अब राज्यले गर्ने
होइन गर्नु पर्छ।
त्यसलाई काट्ने नीतिगत निर्णय
यो रेन्ज त सबै ठाउँमा छैन होला नि, यो हाई पिक रेन्ज यही लाग्यो मलाई।
यति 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 यही मात्रै।
यो पिक त्यसपछि
त्यसपछि यसो कम कम
तर परेसम्म छ, परेछ। योभन्दा पल्लोमा पनि छ।
छ 4-5 किलोमिटर छ नि।
3.8 हो चिडिया खोलाबाट।
होइन, उता स्लोपमा झरेछ त्यतिमा होइन, हाइट चाहिँ पुरै छ।
यो अब यसको चाहिँ कति छ भन्दाखेरि अब सचिवलाई है
यो बढी डेन्जर
झन् झन् फरजाले देखिन्छ नि।
हो, भन्दाखेरि माथि अब डेन्जर जोन यतापट्टि रकफल हुने यतापट्टि, मान्छे मर्ने ठाउँ पनि यतापट्टि भयो। अब यहाँबाट हामीले छेड्न सक्यौँ भने रिस्क नै भयो।
रोड बाहिर
त्यो जियोलोजिकल स्टडी गराएर यहाँबाट छेड्न सक्यौँ भने माथि दुईवटा पुल बनिहाल्छ। अनि करिब एक सिजनमा एक वर्षमा सकिन्छ, 3 किलोमिटर करिब 3 किलोमिटर।
कति किलोमिटर हो?
डेन्जर जोन
अनि बेली ब्रिज यहाँबाट हो कि उतैतिरबाट?
उताबाट झन् गाह्रो, त्यो भिड छ नि।
त्यो कुरालाई हामीले डिस्टर्ब गर्न पनि चाहँदैन।